नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्छु। दर्शक महानुभावहरू, म एकदमै महत्त्वपूर्ण जानकारीका लागि यहाँहरूमाझ म फेसबुक लाइभमा आएको छु। एकदमै महत्त्वपूर्ण जानकारी। यहाँ अझै पनि सडकमा मानिसहरू घुमिरहेको देखेका छौँ। अत्यावश्यक बाहेक हिन्डुल गर्नु बन्देज यसै पनि लगाइसकिएको छ। तपाईँलाई के आपत पर्यो, के अप्ठ्यारो पर्यो अथवा कुन रमाइलो हेर्नको लागि तपाईँहरू सडकमा आइरहनु भएको छ? तपाईँहरू घर बस्नु भएन भने अस्पताल बस्नुपर्छ। घरमा बस्न तपाईँलाई झर्को लाग्यो, घरभित्र सुरक्षित बस्न नसकेर छटपटी भयो, तपाईँलाई सडकको रमाइलो हेर्न मन लागेको छ भने मेरो विश्वास गर्नुहोस्, बिलिभ मी, तपाईँ अस्पतालको बेडमा हुनुहुनेछ र तपाईँ मात्र अस्पतालको बेडमा हुनुहुने छैन। यस्तो अवस्था आयो भने तपाईँ वरपरका कोही मान्छे पनि अस्पतालको बेडमा हुनेछ। घरमा बस्ने कि अस्पतालको बेडमा बस्ने त्यो तपाईँको जिम्मा। धेरै कुराहरू भन्नको लागि होइन, प्लिज यति कुरा याद गरिदिनु होला। यो सामान्य परिस्थिति होइन। अन्य देशहरूको समाचार हेर्दा हामी कहाँ कहाँ हुन्छ होला र हामी कहाँ कहाँ आउँछ होला र भन्ने तपाईँलाई लागेको छ भने ती देशहरू पनि एक महिना अगाडिसम्म त्यही भनिरहेका थिए। कतिपय मानिसले यो चाइनामा मात्र हुन्छ भनिरहेका थिए। फैलिँदै युरोपमा जुन तबाही मचिएको छ, जुन महामारी फैलिएको छ, त्यो सल्कँदै विश्वभर गइरहेको छ र सिङ्गो संसार नै लकडाउनको परिस्थितिमा आएको छ। यो कर्फ्यू भन्दा पनि कडा हो। यसलाई बुझ्न जरुरी छ। यसको भाषाले, लकडाउनको भाषाले के भन्छ, यसको अर्थ के हो, कहाँ हो, कानुनका पानाहरू नपल्टाउनुहोस्। स्टे होम, घरभित्र बस्नुहोस्, केही समय घरभित्र बस्नुहोस्, मान्छेहरूको भिडभाडमा नजानुहोस्, यताबाट उता जाने प्रयास नगर्नुहोस्, कसैलाई बोलाउने नजा अथवा आफू जाने यो बन्द गर्नुहोस्। यति गर्न सकिएन भने हामीले अर्काको देशको न्युज हेरिरहेका छौँ नि आजसम्म, हाम्रो देशको न्युज अरूले हेर्नेछन्। यो सामान्य कुरा होइन। यसलाई बढीभन्दा बढी फैलाइदिनु होला प्लिज। यहाँलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म र नेपाल सरकारको साथमा छु। कुनै पनि समय सरकारलाई मद्दत पर्दा म तैनात छु, यो पनि जानकारी गराउन चाहन्छु। र यतिखेर हरेक नागरिकले आफ्नो मुलुकलाई सघाउने अथवा मद्दत गर्ने भनेकै घरभित्र बसेर सुरक्षाकर्मीहरूलाई मद्दत गर्नुहोस्। विशेष गरेर स्वास्थ्य कर्मीहरू जति पनि डाक्टर, नर्स लगायतका स्वास्थ्य सेवामा लागि परेका मानिसहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यका लागि जरुरी छ। हामीसँग एकदमै लिमिटेड रिसोर्सेस छ, हामीसँग एकदमै कम स्रोत र साधन छन्। अनावश्यक रूपमा अस्पतालमा गएर भिडभाड गर्ने अथवा सामान्य परिस्थितिमा पनि अस्पताल जाने काम बन्द गर्न जरुरी छ। केही कुरा जान्नका लागि विभिन्न फोन नम्बरहरू छन्, केही बेरपछि हामी पनि सेयर गरौँला, अरूले पनि सेयर गरिरहेका छन्, खोज्नुहोस्, फोनबाटै परामर्श लिनुहोस् डाक्टरहरूसँग। अनावश्यक रूपमा अस्पतालमा भिडभाड नजानुहोस्। तपाईँलाई शङ्का लागेको अथवा यो कोभिड-19 कोरोना भाइरसको शङ्का लागेको छ भने पहिला फोनबाट परामर्श लिन सकिन्छ। तर अनाहकमा बाहिर निस्कने, हुलहाल गर्ने, चिया पसलमा गएर जमघट गर्ने, के भएछ कसो भएछ भनेर हेर्ने समय होइन। जब त्यो सङ्क्रमण तपाईँलाई सर्नेछ त्यसपछि स्थिति भयावह हुनेछ। यही सम्झनुहोस् कि म बाहिर निस्कनु अथवा कुनै मान्छेको सम्पर्कमा जानु, भेटघाट गर्नु भनेको मैले जानी जानी निम्तो कार्ड छापेर रेड कार्पेट ओछ्याएर कोरोना भाइरसलाई घरभित्र बोलाएको हो भन्ने सम्झनुहोला। मेरो विनम्रतापूर्वक अनुरोध छ। सडकमा धेरै चहल पहल देखिएको छ। अत्यावश्यक कामले मात्रै म पनि अफिस आएको छु, तर आफूलाई चाहिने आवश्यक सुरक्षाको अत्यन्तै ध्यान दिएर आएको छु। सिङ्गो अफिसमा हामी एकदमै कम मात्र कर्मचारीहरू काम गरिरहेका छौँ, किनभने सूचना दिने यो अवस्थामा सूचना दिने एउटा गहन जिम्मेवारी संसार जगतको हो। त्यो जिम्मेवारी पुरा गर्नको निमित्त हामी अहिले कार्यालयमा एकदमै कम मानिसहरू मात्र छौँ। एकदमै धेरै सङ्ख्यामा हामीले कटौती गरेका छौँ। हामी आफै बढी मेहनत गर्छौँ, तर धेरै साथीहरूलाई छुट्टी दिने प्रयास गरेका छौँ। घरैबाट काम गर्नका लागि अनुरोध गरेका छौँ। यस अर्थमा कि यो रमाइलो गर्नका लागि होइन। यो महामारी संसारभरि जसरी फैलिएको छ, यसलाई रोक्न यसको औषधि बनेको छैन। सुन्नुहोस्, यसको उपचार निस्केको छैन, यसको भ्याक्सिन बनेको छैन। आजका मितिसम्म यसलाई यो रोग लागेमा यसबाट बच्नका निमित्त औषधि बनेको छैन। तर मान्छेको आफ्नो इम्युनिटीका कारणले अथवा रोगलाई सँग लड्न सक्ने क्षमताका आधारमा मानिसहरू बिसोक भइरहेका छन्, सन्चो भइरहेका छन् अथवा केही औषधिहरूमा प्रयासहरू भइरहेको छ, यो प्रयास रहिरहेको छ। तर यसलाई लाग्न नदिनु बाहेक अर्को उपाय छैन। लाग्न नदिनका लागि मानिसको सम्पर्कमा मानिस आउनु भएन। यति कुरा बुझ्न समय लगाउनु भयो भने त्यो तपाईँले गर्नुभएको गल्तीको शिकार तपाईँ मात्र हुनुहुन्न, तपाईँको परिवार, तपाईँको समाज र सिङ्गो देश हुन्छ। कृपया स्टे होम, स्टे होम, घर बस्नुहोस्, घर बस्नुहोस्, बाहिर ननिस्किनुहोस्। रमिता पछि हेरौँला, अहिलेलाई घर बस्नुहोस्, केही भएको छैन। कृपया आफ्नो घरमा बस्नुहोला, कसैको सम्पर्कमा नजानुहोला। लकडाउन भनेको यही हो। यदि यो कुरा अवज्ञा भयो, यो कुरालाई नागरिकले मानेनन् र सरकारले भनेको अनुरोधलाई नागरिकले स्वीकार गरेनन् भने नेपाल सरकारलाई कर्फ्यू लगाउनको निमित्त सुझाउन चाहन्छु। सरकारको साथमा पूर्ण साथ समर्थनमा छु यतिखेर र म यही आह्वान गर्न चाहन्छु। सुरुका दिनहरूमा जे जस्ता गल्ती कमजोरीहरू भए तापनि पछिल्लो समय नेपाल सरकारले लिएका निर्णयहरू, एकपछि अर्का निर्णयहरू एकदमै स्वागतयोग्य छन्। यसका लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु र सरकारको साथमा यो लडाइँ लड्नको निमित्त साथमा छु पनि भन्न चाहन्छु। यदि नागरिकहरूले यो लकडाउनको अवज्ञा गर्यो भने सरकार कर्फ्यू लगाउन एक मिनट पनि सोच्नु हुँदैन। मानिसहरू बाहिर निस्किए भने यो रोग फैलन्छ, मानिसबाट मानिसमा फैलन्छ। कर्फ्यू लाउनु पर्ने अवस्था आउनुभन्दा अगाडि नै यसलाई कर्फ्यू मानेर घरमा बसिदिनु होला। प्लिज, हामी जति पनि सञ्चारकर्मीहरू छौँ, हामीले हाम्रो विवेकले भ्याएसम्म तपाईँलाई सूचना दिन्छौँ। टेलिभिजन हेर्नुहोस्, आफूलाई मन लागेको, आफूलाई विश्वास लाग्ने सञ्चार माध्यमहरू फलो गर्नुहोस्, घर बसेरै गर्नुहोस्। हामी तपाईँलाई सूचनाहरू प्रोभाइड गरिहाल्छौँ। स्वास्थ्य कर्मीहरूलाई एकदमै सजिलो हुन्छ। जति धेरै मानिस घरमा बसे रोग फैलिनबाट बच्छ र रोग फैलियो र धेरै मान्छे एकैचोटि अस्पताल आयो भने हाम्रो देशका अस्पताल र स्वास्थ्य कर्मीहरू पर्याप्त छैनन्। यस अर्थमा कृपया लकडाउनको पूर्ण पालना गर्नुहोस्, घर बसिदिनुहोस्। धन्यवाद।